3 दिनपछि हुन लागेको आफ्नै बिहेको निम्तोको लागि कार्ड बाँड्न हिँडेकी युवतीको ट्रिप्परको ठक्करबाट मृत्यु भएपछि उनका प्रेमीले यस्तोसम्म भनेका छन्। दर्शकवृन्द, मन थामेर यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बैतडीको दशरथचन्द नगरपालिका 1 गोरुखोला घर भएकी रमिता केही दिनपछि हुने आफ्नो विवाहको तयारीमा आफै लागेकी थिइन्। 1.5 वर्ष अघि आफ्ना प्रेमीसँगै बस्दै आएकी रमितालाई माइतीले उनको विवाह स्वीकार गरेका थिएनन्। तर अहिले माइतीलाई पनि मनाएर धुमधाम साथ माघ 13 गते विवाह गर्ने निदो भएको थियो। दुवै परिवार खुसी भएपछि उनको खुसी झन दुई गुणा बढेको थियो। महेन्द्रनगरकै जनज्योति बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत उनी 1.5 वर्ष अघि गुरुखोलाकै प्रकाश बहादुर टेरसँग भागेर बसेकी थिइन्। टेरसँगै बसिरहेकी उनलाई अन्तर्जातीय सम्बन्ध भएकोले माइती पक्षले स्वीकार नगरेका हुन्। केही दिनपछि हुन लागेको आफ्नो विवाहका लागि साथीलाई कार्ड पुर्याउन हिँडेकी उनलाई ट्रिप्परले ठक्कर दियो। उनी कहिल्यै नफर्किने गरी अस्ताइन्। महेन्द्रनगरकै मदन चोकमा भेट्ने भन्दै कार्ड बोकेर हिँडेको उनको केही घण्टापछि नन्दले फोन गर्दा लागेन। कार्ड बाँडेर साइकलमा फर्कँदै गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भानुचोक नजिकै बिहिबार साँझ समान दिशाबाट आएको से 1 क 887 नम्बरको ट्रिप्परले ठक्कर दिँदा उनको घटनास्थलमै निधन भएको हो। 5 दिनपछि सिउँदोमा सिन्दुर भरेर आफ्नो घरमा औपचारिक रूपमा भेट्याउने सपना बोकेका प्रकाशको सपना पनि भताभुङ्ग भयो। प्रेमिकाको निधनले विक्षिप्त बनेका प्रकाशले सामाजिक सञ्जालमा निकै मार्मिक स्टाटस लेखेका छन्। उनले रमितासँग बिताएका पल तस्बिर सार्वजनिक गर्दै अब आफू पनि छिट्टै आउने लेखेका छन्। उनले लेखेका छन्, तेरो लागि रातो साडी पनि किनेको छु नि बुढी, हाम्रो पर्सि बिहे हो, कहाँ छस्, छिटो आइजान प्लिज। एक चिम्टी सिन्दुरको लागि तैँले आफ्नो आफन्त सबैलाई छोडेर मलाई साथ दिइस्, मसँग आइस्, तर अहिले मलाई बीच बाटोमा छोडेर कहाँ गइस्? अब यति लामो जीवनको बाटो म एक्लै कसरी हिँडौँ? कति सपनाहरू थिए, किन धोका दिइस्? तँलाई मैले पहिले नै भनेको थिएँ, तँलाई केही हुनु पहिला नै म रहन्न भनेर। मलाई एक्लै छोडेर किन गइस्? म एक्लै के गरौँ? छिटो आइजान, विवाह गरौँ। मैले ल्याइदिएको यो साडीमा तेरो सिउँदोमा सिन्दुर लगाइदिने सपना छ मेरो। म पनि छिट्टै आउँछु तँसँग बुढी, मलाई नभुलेस् है। चखेबाको जोडी जस्तै थियो हाम्रो माया, अब एक गएपछि अर्को आफै आउँछ। दर्शकवृन्द, टिप्परको ठक्करबाट मृत्यु भएपछि उनका प्रेमीले लेखेको यो भावुक स्टाटसले जो कोहीको आँखा रसाउँछ। यो सामग्रीप्रति तपाईँको अमूल्य सल्लाह सुझाव हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। विशेष गरी नेपालमा बढ्दै गइराखेको सवारी र सडक दुर्घटनालाई कम गर्नका लागि के गर्नु पर्ला, तपाईँको आफ्नो विचार अवश्य दिनुहोला। हवस्, आजका लागि यो जानकारी यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।